एनालोजी टेस्ट, यो भर्बल र नन भर्बल गर्ने दुईवटा एनालोजीको टेस्ट हुन्छ। आज मैले नन भर्बल यो फिगरबाट एनालोजी टेस्ट गर्ने खालको मैले तपाईँलाई आइक्यू श्रृङ्खला लिएर आएको छु। आज मैले कसरी छिटोभन्दा छिटो समयमा हामीले एनालोजी टेस्ट हल गर्न सकिन्छ त भन्ने जानकारी गराउनेछु। हल त हामीले यसो हेऱ्यो भने गर्न सक्छौँ नै, तर हामीले टाइम म्यानेजमेन्टको पाटो सबैभन्दा ठुलो कुरो हुन्छ आइक्यूमा, कसरी छिटोभन्दा छिटो टाइम म्यानेजमेन्ट गर्ने, छिटोभन्दा छिटो कसरी हामी हल गर्न सक्छौँ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। हामीले फिगर पुरै दाँच्न लागि अथवा अप्सनहरू पुरै हेर्न लाग्यो भने हामीलाई कहिलेकाहीँ समय नपुग्न सक्छ। त्यस्तो अवस्थामा हामीले टाइम म्यानेजमेन्ट गर्न सक्दैनौँ र हाम्रा धेरै प्रश्नहरू छुट्न सक्छन्। आज मैले तपाईँहरूलाई केही आकृतिहरू, प्रश्न आकृति र केही उत्तर आकृतिहरू लिएर आएको छु। मैले एकचोटि पहिला उत्तर आकृतिसँग तपाईँलाई प्रश्न आकृतिको देखाउँछु, अनि त्यसपछि कसरी छिटो हल गर्ने त भन्ने कुरा तपाईँहरूलाई बताउँछु। म पहिलो प्रश्नतर्फ गएँ। मैले यहाँ चारवटा प्रश्नहरू लिएर आएको छु। पहिलो एक नम्बर प्रश्नतिर गएँ। आकृति, यो प्रश्न आकृति हो। एउटा सर्कल छ, सर्कललाई दुई भागमा बाँडेको छ। अब यो दुई भागमा बाँड्दाखेरि यो फिगर कस्तो बनेको छ, यो जस्ताको यो बेस छ, यो बेस जस्ताको त्यस्तै छ, यो बेसलाई जस्ताको त्यस्तै राखिएको छ। अब माथिको यो जुन छ, यो सर्कलको जुन चाहिँ सेमी सर्कल जुन छ, यसलाई चाहिँ के गरिएको छ, उल्टाइएको छ। यसलाई उल्टाएर यसलाई रोटेट गरेर माथितिर फर्काइएको छ, यसलाई यतातिर फर्काइएको छ। यसको अर्थ यो तलको सेम, यो सेम र माथिको चाहिँ उल्टाउनु पर्छ भन्ने, अब यसलाई माथि फर्काउनु पर्दछ भन्ने यस आकृतिबाट जानिन्छ। यो जस्तै यताको अर्को आकृति खोज्ने हो, यी दुईटा बिचको रिलेसन जस्तो छ त्यस्तै अर्को रिलेसन भएको चित्र खोज्ने हो यस्तो खालको आइक्यूमा। अब हेरौँ, अब तलको बेस सेम हुनुपर्दछ, यो सेम हुनुपर्दछ, यो सेम छैन, यो कुरै भएन। अब सेम यो पनि बेस छैन, यो पनि बेस यतै फर्किनु पर्ने थियो, यता फर्किनु पर्ने थियो, यी दुईटा फर्किएन। अब यी दुईटामा हामी टेस्ट गर्नुपर्छ। अब यो जस्तो फिगर छ यो पनि त्यस्तै छ, भनेको यो माथिको रोटेट भएको छैन, यो त मिल्ने सम्भावनै भएन। अब पक्कै पनि यो मिल्छ भन्ने कुरा जान्न पर्यो। यो चाहिँ बीको उल्टिएको छ, यो एन्सर सही छ भन्ने कुरा हामीले यसरी पत्ता लगाउन सक्छौँ। अब यो त भयो उत्तरसँग दाँचेर निकाल्ने तरिका। अब हामीले के गर्नु पर्यो, ठ्याक्कै हेर्ने बित्तिकै यो जस्ताको त्यस्तै माथिको उल्टो, भनेपछि यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै, माथिको उल्टो, माथि यो सुल्टो भयो, उल्टो भनेको यो हुन्छ भनेर हामीले फास्ट हेर्न सक्नु पर्यो। विथिन 30 सेकेन्ड्स हामीले के गर्नुपर्छ, यो चाहिँ एन्सर निकाल्नु पर्दछ, नत्र हामीलाई आइक्यू हल गर्न ढिलो हुन्छ। बुझ्नुभयो, जस्ताको त्यस्तै छ। यो फिगर धेरै पटक सोधेको छ, यो इम्पोर्टेन्ट फिगर पनि हो। तपाईँले अब देख्ने बित्तिकै पनि धेरै प्र्याक्टिस गर्नुभयो भने यसको एन्सर यो भनेर पनि पत्ता लगाउन सक्नुहुन्छ। जति धेरै तपाईँ रिभिजन के प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै आइक्यू सल्भ गर्न सकिन्छ। अब म दोस्रो प्रश्नतर्फ गएँ। दोस्रो प्रश्न पनि सजिलो छ, त्यस्तो गाह्रो खालको प्रश्न होइन। दोस्रो प्रश्नमा कस्तो छ भने यही सर्कल नै छ, एउटा सर्कललाई आठवटा, 1 2 3 4 5 6 7 आठवटा भागमा विभाजन गरिएको छ। सर्कललाई आठवटा भागमा विभाजन गरिएको छ। अब यो स्क्वायर दिएको छ, अब यसबाट सजिलै बुझिन्छ, अब स्क्वायरलाई आठवटा भागमा विभाजन गर्नुपर्छ भन्ने कुरा यहाँबाट देखिन्छ। प्रश्न यसमा डायगोनल पनि हुने कुरो भएन, अन्य कुरा केही कुरै हुने भएन। जतिवटा पार्टमा डिभिजन गरेको छ त्यति पार्टमा डिभिजन गरिदिने कुरा। यदि फास्ट गर्न सकिन्छ आठवटा भाग, यसमा चारवटा, यसमा छवटा, यसमा चारवटा, 1 2 3 4 5 6 7 8 एन्सर। यसरी हामी छिटो एन्सर पत्ता लगाउन सक्छौँ। अब म तपाईँलाई यो प्रश्न नम्बर 3 हो, यहाँ नलेखे पनि यो प्रश्न नम्बर 4 हो है साथीहरू। चारवटा मैले हल गराउनु खोजेँ। अब यस्तै खालको प्रश्न छ, चारवटा र आठवटाको कुरा गरियो, यहाँ चाहिँ चारवटा थिए, यहाँ छवटा थिए, यहाँ चारवटा थिए, यी मिलेनन् र यो मिल्यो भनेर मैले जुन भने, त्यस्तै प्रश्नको आकृति हेर्नुहोस् है। यो दिएको छ तर 1 2 3 चारवटामा डिभिजन गरेको छ, चारवटा पार्ट्स छन् यहाँ। यसको अर्थ हामीले यो लजिक लगाउँदाखेरि त्यहाँ नमिल्न सक्छ। यहाँ आठवटा पार्ट्समा डिभिजन गरेको त्यो यो ठिक्क मिलेको थियो। अब चारवटा पार्ट्समा भनेको त चारवटा त यहाँ त कुनै पनि छैनन्, 1 2 3 4 गऱ्यो भने यसरी मिल्दैन। यस्तो अवस्थामा हेर्ने भनेको अर्को लजिक लगाउनुपर्छ हामीले। यो र यो डायगोनल जोडेको छ, हेर्नुहोस् त, यसमा चाहिँ डायगोनल डायगोनल क्रस गरेको छ। अब यसमा पनि डायगोनल्सहरू क्रस गरेको हुनुपर्छ। जतिवटा हामीलाई त्यहाँभित्र पार्ट्स भए पनि हामीलाई मतलब होइन, डायगोनल्सहरू पुरै क्रस गरेको हुनुपर्छ भन्ने कुरा जान्नु पर्यो। हेर्नुहोस् है, यसमा यो फिगर थियो, यो फिगरमा यो र यो डायगोनल, यो चाहिँ यी दुईवटा यसरी डायगोनल्सहरू क्रस गरिएको थियो, पोइन्ट्सहरू जोडिएका थिए, यो र यो, यो डायगोनल भनिन्छ, यो र यो डायगोनल भयो, यसरी क्रस गरिएको थियो। त्यसरी नै क्रस गर्नुपर्छ। हेर्नुहोस् है त, अब यसलाई क्रस गरेर हेरौँ, यो र यो डायगोनल जोडियो, यो र यो जोडियो, यो र यो जोडियो, यो र यो जोडियो, यो र यो जोडियो भने फिगर यस्तो बन्न आउँछ। यी होइनन् भन्ने कुरा हामी सजिलै पत्ता लगाउन सक्छौँ। कहिलेकाहीँ यो फिगरमा झुकिन सकिन्छ, यो र यो जोडिया छ, यो र यो जोडिया छ, यो अब कहिलेकाहीँ यसमा पनि झुकिन सक्छ, यो र यो जोडिया छ, हामीले यो यो जोड्ने भन्ने कुरा मेसो नपाउन पनि सकिन्छ। त्यस्तो बेलामा हामीले डायगोनल जोडिया छ भनेपछि सिधै फिगर बनाइदिनुहोस्। यो पेन्टागन पञ्चभुज छ, एउटा डायगोनल, अर्को डायगोनल, अर्को डायगोनल, अर्को डायगोनल, सिद्धियो, जुन छ त्यही मिल्छ। हामीले फास्ट तरिकाले यो गर्न सक्छौँ। अब यसलाई 30 सेकेन्ड पनि लगाउँदैन। तपाईँले यदि यो प्र्याक्टिस गरिरहनु भएको छ भने यति छिटो हुन्छ कि तपाईँले देखेपछि ठ्याक्कै चिन्नुहुन्छ, त्यो गराइरहनु पनि पर्दैन। सबै यो डायगोनल जोडेको छैन, यसमा यो जोडेको छैन, यसमा यो जोडेको छैन, यसमा यो यो जोडेको छैन, यो तिनटै मिलेनन् भनेर यो मिल्न सक्छ। यसरी फास्ट गर्न सक्नुहुन्छ। अब म प्रश्न नम्बर 4 तर्फ गएँ है। यो प्रश्न यहाँ सबै अहिलेसम्मका एकदम महत्त्वपूर्ण, अहिलेसम्म सोधेका अधिकृत नासु खर्दा लगायत विभिन्न आइक्यू सोध्ने परीक्षाहरूमा सोधेकै प्रश्नहरू मलाई लिएर मैले तपाईँहरू सामु छिटोभन्दा छिटो हल गर्ने तरिका प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 4 तर्फ गएँ। यो प्रश्न नम्बर 4 पनि ठ्याक्कै त्यस्तै हो, दुईवटा दिएको छ, दुईवटाको रिलेसनसँग अर्को रिलेसन खोज्ने हो। अब हेर्नुहोस् है, यो चारवटा भाग थियो, यो चारवटा भाग भनौँ न, अब यो चारवटा भाग यसरी क्रस गरेको नि है, यो क्रस गर्नु र यो क्रस गर्नुमा फरक छैन, किन यसमा डायगोनल भन्ने हुँदैन सर्कलमा। यसरी हुनु, यो यसमा यसरी हुनुमा पनि फरक छैन है साथीहरू, यो यसरी नै दिएको नि हुन्छ, त्यसमा फरक छैन। यो यस्तो आयो, यसमा रिलेसन के छ? सेम छ, तर भित्र के बनेको छ? सर्कलको भित्र सर्कल बनेको छ। अब यसबाट हामी के झुकिन सक्छौँ भने यसमा नि भित्र सर्कल बनाएको छ, यसमा नि भित्र सर्कल बन्छ कि भनेर हामी झुकिन सक्छौँ। अब हामीले के रिलेसन बनाउनु पर्यो भने सर्कलभित्र सर्कल बनेको हो, यो सर्कलभित्र सर्कल बनायो भने स्क्वायरभित्र स्क्वायर बन्नुपर्छ। अब स्क्वायरभित्र स्क्वायर बन्ने बेलामा भित्र त यो रेखा क्रस भएको छैन, यस्तो छ, भन्नुको अर्थ यहाँ पनि क्रस नभएको हेर्नुपर्छ। क्रस नभएको हेर्नुहोस् त कहाँ मिल्छ, यो स्क्वायरभित्र सर्कल छ, यो मिल्दैन। अब पुरै डायगोनलहरू क्रस भएको छ, यो पनि मिल्दैन। यो हेर्नुहोस् त ठिक, यो त ठिक हो, यो लजिक अनुसार स्क्वायरभित्र स्क्वायर छ, डायगोनल पनि क्रस भएको छ, तर यो पार्ट खाली भएको कारणले गर्दा, सानो सर्कल खाली भएको कारणले सानो स्क्वायर भित्रको भाग खाली हुनुपर्दछ, त्यस कारणले अप्सन सी ठिक छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब तपाईँले यो धेरै प्र्याक्टिस गर्नुभयो भने छिटो हुन्छ। अब तपाईँहरूलाई यो मैले जति पनि बताएँ, अब प्रोसेसले यस्ता थुप्रैहरू छन् जुन चाहिँ तपाईँले एकचोटि प्र्याक्टिस गर्नुभयो भने छिटो हुन्छ हैन। तपाईँले पहिला यस्तोमा गर्नुपर्ने भनेको अगाडिको दुईटाको रिलेसन हेर्ने, दुईटाको रिलेसन कस्तो छ त, सर्कलभित्र सर्कल छ कि स्क्वायरभित्र स्क्वायर छ कि, अब पार्ट्सहरू डिभिजन 8वटा भागमा 10वटा भागमा अथवा कुनै भागमा डिभिजन भएको छ, पार्ट्सहरू बनेको छ कि अथवा डायगोनलहरू क्रस भएको छ कि, यस्ता खालका कुराहरूलाई एकदमै धेरै ख्याल गर्नुहोला। यो ख्याल गरिसकेपछि पहिलो र दोस्रोको रिलेसन ख्याल गरिसकेपछि हामीले थर्ड र फोर्थको रिलेसन पत्ता लगाउन सक्छौँ। र यसमा हामीले के गर्नुपर्छ भने यो सबै के अरे यो सबै अप्सनहरू हेरेर यो ठिक, यो ठिक, यो ठिक भन्न लाग्यो भने समय ढिलो हुनसक्छ। यहाँ के लजिक छ ठ्याक्कै हेर्नुहोस् त, यो सर्कल जस्तो छ यसलाई उल्टाइदिएको छ, यो जस्तो छ त्यसलाई उल्टाइदिएको छ भनेर ठ्याक्कै हामीले के गर्न सक्छौँ, छिटो हल गर्न सक्छौँ। एउटाको रिलेसन छ र ठ्याक्कै हेरेर हामीले यसलाई कोरिरहनु पनि पर्दैन, हिसाब के अरे चाहिँ यस्तो बनाइरहनु पनि पर्दैन, सिधै यो ठिक छ भनेर हामी लगाउन सक्छौँ। यस्तो बेलामा तपाईँहरूले एकदमै ख्याल गर्नुहोला। यी चारवटा फिगरहरूलाई मैले आज तपाईँहरूलाई जानकारी गराएँ। अब अर्को श्रृङ्खलामा थप फिगर्सहरू लिएर आउनेछु। यो फिगर्सहरू तपाईँलाई त्यस्तो कुनै फिगर्सहरूको गाह्रो भए अथवा कुनै आइक्यू सम्बन्धी पार्टको गाह्रो तपाईँलाई यो पार्ट बनाइदिए हुन्थ्यो सरले भन्ने लाग्यो भने हामीलाई भन्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामीले आइक्यूका यस्ता कुराहरू बनाउनेछौँ र छिटोभन्दा छिटो हामीले तपाईँहरूलाई सिकाउने प्रयास पनि गर्नेछौँ। यहाँभन्दा अगाडि हामीले तपाईँहरूलाई भन्ज्याङ सम्बन्धी सर्टकट ट्रिक्सहरू, थुप्रै आइक्यूका ट्रिक्सहरू सिकाएका छौँ। अरू जिके सम्बन्धीका एकदम छिटो सम्झिने तरिकाहरू पनि सिकाएका छौँ। रिटर्न पेपरका नियमित रूपमा हामीले क्लासहरू पनि दिइरहेका छौँ, अनलाइन क्लासहरू पनि सञ्चालन भइरहेको छ।
तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट भने म बिदा चाहन्छु। हस्, नमस्कार।